आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज त्यसले भन्न खोजिरहेको विषय र वस्तुका बारेमा पनि यहाँहरूलाई विभिन्न विषयहरू यहाँहरूका माझमा राख्दै आइरहेका छौँ। सन्दर्भ विशेषका कुराहरू गर्दा, धर्म विशेषका कुराहरू गर्दा र सनातनभित्रका विकृत विसङ्गतिका कुराहरू पनि चिरफार गर्ने प्रयत्न जारी छ। दर्शक, विशेष गरी हिजो काठमाडौँ उपत्यकाको प्रसिद्ध शक्तिपीठ विजेश्वरी मन्दिरको सिंह अज्ञात व्यक्तिहरूले बिहानको 3 बजेको आसपासमा त्यसलाई भत्काइदिएका छन्। त्यो सिँढीलाई भत्काएर सिँढी विभिन्न हर्याङबाट फालिदिएर विष्णुमती नदी बगिरहेको ठूलो पानी बाढीको रूपमा आइरहेको ठाउँमा फालिदिने प्रयास गरेका छन्। तर विष्णुमती नपुगेर उक्त सिंह त्यही ढलेको अवस्थामा फेला परेको छ। किन भइरहेको छ मन्दिरमाथिको आक्रमण? किन भइरहेको छ हाम्रा पुरातात्विक चिजहरूमाथिको आक्रमण? यो निश्चय नै चिन्ताको विषय हो। यस्ता घटनाहरू प्रतिदिन घटिरहेको छ। पशुपतिमा अज्ञात व्यक्तिले गाडी लगेर मन्दिर पश्चिम ढोकाको मूलद्वार अगाडि रहेको सिंहलाई यसरी नै छत विच्छेद बनाइएको थियो। त्यसैगरी विजेश्वरी मन्दिरमा पटक पटक आक्रमण भइरहेको छ। एकजना लगभग 35 देखि 40 वर्ष देखिने पुरुष, त्यसैगरी 30 वर्ष लगभग एकजना महिलाले बिहानको 3 बजेर 20 देखि 26 मिनटको बीचमा गएर उक्त घटना घटेको अवस्था देखिएको त्यहाँको सीसी क्यामेरा फुटेजबाट देख्न सकिन्छ। कता गए त ती अपराधीहरू? धर्म संस्कृतिलाई यस्ता किसिमका विकृत विसङ्गति ल्याएर धर्ममाथि आक्रमण भइरहेको छ। राजधानीको शान्ति सुव्यवस्था कस्तो बन्दैछ? कतै हाम्रा मठ मन्दिरहरू, धार्मिक स्थलहरूमाथिको अतिक्रमण आक्रमणले नै राजधानीको शान्ति सुव्यवस्थाको अवस्थालाई स्पष्ट र छर्लङ्ग बनाइदिएको छ। के यतिखेर राजधानी असुरक्षित हो त? के हाम्रा मठ मन्दिरहरू असुरक्षित हुन् त? हाम्रा पिता पुर्खाले रहेका हाम्रा ती सन्ततिले स्थापना भोलिका हाम्रा सन्ततिलाई हामी के देखाउने? त्यसैले गर्दा यस्ता क्षेत्रको संरक्षण गर्ने दायित्व स्थानीय सरकार, त्यसै गरी रहेका अन्य निकायहरू र सुरक्षासँग रहेको नेपाल सरकारले विशेष ध्यान पहल कदमी गर्नुपर्छ। सीसी क्यामेराको लाजमर्दो परिस्थिति छ। सीसी क्यामेरामा देखिएको मान्छे आज हामी यतिखेरसम्म आइपुग्दा पनि पक्राउ परेको कुनै जानकारी आएको छैन। त यसको खबरदारी नियमित रूपमा यहाँहरूका बीचमा राख्दै जानेछौँ। र विशेष गरी हामी आज हाम्रा व्यक्तित्व हुनुहुन्छ, हामीले बाचा गरेका थियौँ, अस्ति हामीले यहाँहरूलाई भनेका थियौँ, हामीले कुशी औँसीका महत्त्वको बारेमा पनि यहाँहरूलाई पस्केका थियौँ। हामीसँग आचार्य राघवज्यू उपस्थित भइसक्नु भएको छ। हामी भोलि दर खाँदैछौँ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अघिल्लो दिन भोलि र पर्सि हरितालिका तीज, के छ यसको महत्व? यिनी विषय र समसामयिक विषयमा पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। गुरुबा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। गजब।
भोलि त दर खाने कार्यक्रम आइसकेको छ होइन? सनातन परम्परा अनुसार यो दर चाहिँ के रहेछ विशेष?
दर भनेको वास्तवमा हिन्दू नारीहरूका लागि जसले तीज मनाउनुहुन्छ, तीज मनाउने दिन भाद्र शुक्ल तृतीयायाम प्रातस्तिलामलकल्केन भाद्र मासे शीते पक्षे हस्ता सोम हैन, शीते पक्षे तृतीय हस्त सोमयुग, भदौ महिनाको तृतीय शुक्ल पक्षको शीते पक्ष शुक्ल पक्षको तृतीय तिथिमा आउनेवाला हस्ता नक्षत्र र जहाँबाट सुरु भयो त्यो सोमबारबाट सुरु भएको हो। त्यसो भएको हुनाले यो दिन नारीहरूका लागि विशेष गरेर मातृशक्तिहरूले हरितालिका तीज मनाउनुहुन्छ। अब यो दिन जल पनि ग्रहण नगरिकन कठोर व्रत गर्ने भएको हुनाले त्योभन्दा पूर्व दिनको रात्रिको 12 बजेभन्दा अगावै 12 बजेको समयमा खानपान आदि हुँदैन। त्यसो भएको हुनाले त्योभन्दा अगाडि चाहिँ माताजीहरूलाई, हाम्रो मातृशक्तिहरूलाई चाहिँ अब भोलिका लागि पुरापुर हुने गरेर आजका दिन खानेवाला वस्तुहरू हैन, अहिलेको समयमा चाहिँ अब गेडागुडीहरू त्यो पनि मिक्स गेडागुडीहरू खुवाउने, त्यसपछि खिर खुवाउने, दुधवाला भोजन गराउने, अनि जहाँ अलिअलि लाभा आएको वाला भोजन गराउने, त्यसले चाहिँ दोस्रो दिनलाई प्रत्यक्ष रूपमा डाइट पुगोस् भन्नका लागि जो खुवाइन्छ, जो खानुहुन्छ त्यो खास दर भनेर चाहिँ हो, दरिलो भन्नु नै दर हो हैन।
दरिलो बन्नु नै दर हो।
शरीरलाई चाहिँ हृष्टपुष्ट बनाएर दोस्रो दिन सम्पूर्ण तरिकाले तीज पुरा हुने भएको हुनाले अनि यो तीजको समय अथवा हरितालिकाको व्रत जो कठोर छ, जो जगतमाता पार्वतीले गर्नुभएको हो, त्यो व्रतलाई चाहिँ सम्पूर्णतया पुरा गर्न सकियोस् र शरीरमा जबसम्म व्यक्तिले शरीरमा भोजन छैन अनि भुखा पेटो भजन नै हुए हैन, भोजन पेटमा नभएपछि त्यो भोजनको अपेक्षा भइराख्ने अनि भोकको धेरै याद भइराख्ने भएको हुनाले त्यो याद पनि नहोस् र दोस्रो दिनलाई प्रत्यक्ष रूपमा सम्पूर्ण तरिकाले दरिलो बन्न सकियोस् भन्नका लागि जो खुवाइन्छ, जो खाइन्छ त्यही दर हो।
जस्तो दहर होइन, दहरको महत्व यहाँले भने जस्तै अझ पौष्टिक पनि भयो, तर आध्यात्मिक पक्षको यो कुरा त छँदैछ होइन।
हजुर हो।
अब दर खानका लागि दिदीबहिनीहरूले रातको 12 बजे
12 बजेभन्दा अगाडिको समय हो, हो हजुर
भन्दा अगाडि खानुहुन्छ। पहिले पहिले बुढापाकाहरूमा एउटा चलन थियो, हाम्रा आमाहरू पनि लाई जिस्काउनुहुन्थ्यो बुवाहरूले होइन, भन्नुहुन्थ्यो अब तिमीहरूले दर खाने बेलामा चाहिँ त्यो खोपा कतै कतैबाट उज्यालो आउँछ कि भनेर छप्छौ है भनेर जिस्काउनुहुन्थ्यो।
हो हजुर।
भनेपछि उज्यालो त बिहानी पखसम्म खान पाइएन।
शास्त्रीय मान्यता चाहिँ के हो भने 12 बजेको ठ्याक्कै समयसम्म के हुन्छ, रात्रिको 12 बजेको समयलाई मध्याह्नको समय भन्छ। 12 बजे भन्दा पछाडि शास्त्रीय नियमले भोजन नगर्नु भन्ने नियम हो हैन।
भनेपछि त्योभन्दा अगाडि गर्न मिल्यो।
अनि त्योभन्दा पछाडि आइसकेपछि 1-2 बजेको समयलाई शास्त्रीय मान्यता अनुसार पनि राम्रो बेला भनेर मानिँदैन। त्योभन्दा पछाडि हाम्रो 3-4 बजेभन्दा पछाडि के सुरु भइहाल्छ, ब्रह्म मुहुर्त सुरु हुन्छ। अनि ब्रह्म मुहुर्तको समयमा भोजन गर्ने होइन। त्योभन्दा पछाडि सन्ध्याको समय आउँछ हैन। अनि सन्ध्याको समयमा के भन्छ, खानु पिउनु अनि त्यसपछि क्रीडा आदि गर्नु, अनि वास्तवमा अध्ययन गर्नुलाई पनि सन्ध्याको समयलाई उचित मानिँदैन। त्यसो भएको हुनाले अब यो सबै समयलाई मिलाउनका लागि सबैभन्दा सजिलो तरिका के हो भन्दाखेरि 12 बजेभन्दा अगाडि पारिदिने हो भने हैन, रात्रिको समय लगभग लगभग सकिसकेको हुन्छ। अनि माताजीहरूको भोलि व्रत गर्नु छ भनेपछि तीज अघिल्लै दिनबाट सुरु भइहाल्छ। अघिल्लो दिनबाट सुरु भएको तीजमा जति छन् माइती आउने जति माइतीमा आउँछन्, नत्र घरमा भएका स्त्रीहरूले सबैले गर्नुहुन्छ र नाचगानको काम हुन्छ। त्यसपछि अब यो नाचगानबाट पनि थकित भएको बेला हुन्छ, अब शयन गर्ने बेला हो। र भोलि बिहान उठेर सबैभन्दा अगाडि कहाँ जानु छ, नदी जानु छ हैन। नद्यादौ स्नात्वा, नदीमा गएर स्नान गर्नु छ। पट्टवस्त्रम परिधाय, त्यसपछि आफूले लगाउनेवाला जो शुद्ध वस्त्रहरू छन् धोती आदि वस्त्रहरू लगाउनु पर्यो। त्यो लगाइसकेपछि बल्ल चाहिँ घरमा आएर फेरि आसनमा बसेर
नियमित कर्म गर्नु पर्यो।
भगवान शिवको पूजा गर्ने या गङ्गाजीको तटमा बसेर अनि त्यसपछि बालुवाको चाहिँ शिवलिङ्ग बनाएर त्यसको षोडशोपचार गर्ने।
शिवलिङ्ग
यति सबै गर्नका लागि चाहिँ नियम विधानले नै के भन्यो भन्दाखेरि त्यसो भए चाहिँ अब के गर्ने भन्दाखेरि रात्रि मध्याह्नको समयभन्दा पछाडि रात्रि मध्यरात्रि भयो हैन, मध्यरात्रिको समयमा भोजन गर्ने बेला भएन। त्योभन्दा पछाडि आइसकेपछि पैचासिक बेला आउँछ, त्यो बेलामा चाहिँ भूत प्रेत आदिले मात्रै भोजन गर्छन्। त्योभन्दा पछाडि आएपछि ब्रह्म मुहुर्त आइहाल्यो। ब्रह्म मुहुर्त उपासनाको, ध्यानको, भगवानको आराधनाको विशेष समय हो, त्यो बेलामा भोजन गर्ने भएन। ब्रह्म मुहुर्त समाप्त भएपछि सन्ध्या बेला आउँछ। सन्ध्या बेला भएपछि खानु पिउनु आदि कर्म गर्नु भएन। त्यसपछि दिनै सुरु भइहाल्यो। त्योभन्दा पछाडि चाहिँ भाद्र शुक्ल तृतीयाको चाहिँ पूजन सुरु गर्नुहुन्छ। भनेपछि विधिले के भन्ने हो भनेपछि चाहिँ अगाडिको द्वितीयको रात्रिको 12 बजेभन्दा अगाडि को प्रहरलाई चाहिँ दर खाने दिन भनेर मान्नु।
को प्रहरलाई चाहिँ दर खाने मान्नु पर्यो। जस्तो दरको कुरा होइन, विकृतितिर नजाम, किनभने अब हरितालिकाले 3 दिन छन्।
हजुर हो हो हो
सम्पूर्ण हिन्दू नारीहरूमा हाम्रो अहिले पनि शुभकामना, अग्रिम शुभकामना उहाँहरूलाई होइन। गुरुवर, जस्तो दरको कुरा त गरियो होइन, दरमा के के खाने भनेर भन्दा यहाँले अघि भने जस्तै टुसा उम्रेका,
हजुर हजुर टुसा उम्रेका भोजनहरू गर्ने, जस्तो जसले रस जो लामो समयसम्म जसले चाहिँ पेटमा बसेर भोलिका लागि पनि पौष्टिकता दिन सक्छ त्यस्ता खानेकुराहरू खाने।
हजुर,
त्यसपछि दुधजन्य कुराहरू खाने भनेर पनि भनेको छ। दुधजन्य कुराहरूले चाहिँ जति अब अघिल्लो दिन जे कुराहरू खाइन्छ त्यो कुरा रात्रिसम्म खाइने भएको हुनाले रात्रिको समयमा पाचन प्रक्रियाले समस्या गर्न सक्ने भएको हुनाले दुध, दही आदि कुराहरू खाने। अनि त्यसपछि विशेष गरेर दुधका पाकेका कुराहरू खाने, हैन। अनि त्योभन्दा पछाडि चाहिँ अब जसले पौष्टिकता दिन सक्छ, भोलिको दिनभरि धान्न सक्छ त्यस्ता उहरू गेडागुडीहरू खाने।
जसले निराहार व्रत बस्नुहुन्छ उहाँहरूलाई अझ ठुलो शक्ति प्राप्त हुन्छ।
हो, निराहार व्रत बस्नुहुन्छ। हो हो,
जस्तो अब हामी हरितालिका तीजमा जाउँ।
हजुर।
हरितालिका तीज भन्ने बित्तिकै माता पार्वतीले हैन
पर्वतकी पुत्री, हिमालय पुत्री पार्वती, पर्वतस्य अपत्याम स्त्री, पर्वतकी पुत्री जो पार्वती हुनुहुन्थ्यो, पार्वतीलाई पार्वती अब उमेरले बढ्नुभयो तर बाल्यकालदेखि नै उहाँले चाहिँ भगवान शिवको कृति, भगवान शिवको जो त्याग छ, तपस्या छ, यो तपस्याको विषयमा चाहिँ अनन्तकालसम्म सुन्दै आउनुभएको थियो।
हिमालय पुत्री पार्वती, हजुर,
त्यसपछि यी भगवान शिवलाई चाहिँ म पति रूपमा प्राप्त गर्न सकौँला कि भनेर चाहिँ बडा कठोर तपस्या गर्नुभएको थियो। अनि त्यो कठोर तपस्यामा ज्येष्ठको वैशाखको चाहिँ गर्मीमा पञ्चाग्नि तापेर, त्यसपछि पौषको माघको चाहिँ चिसोमा जलाशयमा गएर शरीरलाई डुबाएर तपस्या गर्नुभएको थियो। त्यो तपस्याबाट पनि भगवान प्रसन्न हुनु भएन। त्यसपछि अब के गर्ने त भन्दाखेरि चाहिँ जसलाई पर्वतले पनि आराधना गर्नुहुन्थ्यो ती भगवान नारायणलाई गएर सोध्ने हो भने, ती नारायणको उपासना गर्ने हो भने मैले भगवान शिवलाई कसरी प्राप्त गर्न सक्छु भनेर चाहिँ मैले उपाय पाउन सक्छु भनेर पार्वतीले भगवान विष्णुको स्मरण गर्नुभएपछि भगवान विष्णुले जुन विधि, जुन नियम दिएर नारदजीलाई पठाइदिनु भयो। अनि तिनै नारदजीले जुन उपासना विधि, जुन भगवान शिवको कसरी चाहिँ भगवान शिवको व्रत गर्न सकिन्छ त्यो व्रतको जो विधि सिकाइदिनु भयो, त्यसैलाई भगवान विष्णुले जुन तालिका अनुसार, जुन विधि अनुसार सिकाइदिनु भएको जो व्रत हो त्यही व्रतलाई हरिभि तालिका, भगवान विष्णुले प्रदान गरेको वाला जो तालिका छ त्यही भएर एउटा अर्थमा हरितालिका भयो।
त्यही भएर हरितालिका।
त्यसपछि पर्वतराजलाई चाहिँ के थियो भन्दाखेरि भगवान विष्णुको आराधना गर्ने। अब नारदजी आउनुभयो, नारदजी आउनु भएपछि पर्वतराजले चाहिँ भगवान विष्णुलाई आफ्नो पुत्री प्रदान गर्ने वचन दिनुभयो र पार्वतीको विवाह चाहिँ विष्णुसँग गराउने भन्ने अठोट गर्नुभयो। अनि भगवान विष्णुलाई अब तयारी हुनका लागि ध्यान गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि पार्वती मातालाई चाहिँ भगवान शिवलाई जसले वरण गरिसक्नु भएको छ उहाँलाई चाहिँ यो कुरा ठिक लागेन, उहाँ चिन्तामा हुनुहुन्थ्यो। त्यही बेलामा साथीहरूसँग भन्नुभयो, अब नजिकका कुराहरू जो बुवासँग पनि सेयर गर्न सकिएन त्यो चाहिँ साथीहरूसँग भन्नुभयो, म चाहिँ भगवान शिवलाई आराधना गर्छु, म भगवान शिवलाई पति रूपमा वरण गर्न चाहन्छु, तर मेरो पिताजीले त विष्णुलाई पो मलाई चाहिँ विवाह गराउन खोज्नुभयो, अब चाहिँ के गर्ने होला भनेर चिन्तित छु भनेर भनेपछि ती सखीहरूले के भनिन् भनेदेखि एउटा यस्तो जङ्गल छ जुन जङ्गलमा बसेर भगवान शिवको आराधना गर्न पनि मिल्छ र तिम्रा पिताले भेट्नेवाला पनि हुनुहुन्न भनेपछि ल अब तिमीलाई चाहिँ हामी त्यहाँ लगेर त्यो जङ्गलमा लगेर उपासना गर्ने ठाउँमा लगेर छोडिदिन्छौँ भनेर उनीहरूले लिएर लुकाइदिए, हैन।
उनका सखीहरूसँग
आलिभि हरिता यस्मात् तेनेयम हरितालिका। आलिभि भनेको सखीभि, हरिता भनेको अपहरण गरेर लगेका। सखीहरूले नै अपहरण गरेर भनेको त्यहाँबाट लगेर जङ्गलमा लगेर राखिदिएको हुनाले र त्यहाँ बसेर तपस्या, त्यहाँ बसेर जुन भगवान नारायणले भन्नुभएको विधि थियो त्यो विधिले चाहिँ उपासना गर्नुभएको हुनाले र भगवान शिव प्राप्ति भएको हुनाले यो व्रतको नाम हरितालिका भनेर रहन गयो।
हुन गयो। जस्तो यहाँले भने जस्तै एउटा आफूलाई योग्य वरको कामनार्थ पनि व्रत बसिन्छ, हैन?
हो हो
सन्तानको सुख शान्ति समृद्धिका लागि पनि बसिन्छ, पतिदेवको दीर्घायुको लागि पतिको दीर्घायु भन्ने बित्तिकै त्यो घरको मूलत सबै मूलको दीर्घायु, सुख शान्ति समृद्धि, सिंहको परिवारको सुख शान्ति समृद्धि। यति भनिरहँदा गुरु, अहिले जस्तो अविवाहितले राम्रो वर पाऊँ भनेर बस्ने चलन छ, विवाहितले पति लगायत सन्तानका कुराहरू होलान्। त हिजो आज चाहिँ मैले किन व्रत बस्ने, हैन? मैले त्यो श्रीमानलाई चाहिँ व्रत बसेर मैले श्रीमानको दीर्घायुको कामना किन गर्ने भन्नेहरू पनि हुनुहुन्छ। के हो यसको अर्थ चाहिँ के रहेछ?
अब जगतमाता पार्वतीले आफूले भगवान शिवलाई प्राप्ति गर्नका लागि, भगवान शिवको प्राप्ति होस् र उहाँलाई मैले पति रूपमा वरण गरौँ भन्नका लागि जगतमाता पार्वतीले जो उपासना गर्नुभयो, जो व्रत गर्नुभयो, त्यसलाई हरितालिका त भनियो। अब अनि त्यसपछि भगवान शिवको कृपाबाट भगवान विष्णुले दिनुभएको नियमले चाहिँ के गराउनु भयो भने तिम्रा लागि योग्य वरको अपेक्षा छ भने चाहिँ भगवान शिवको उपासना गर। यसरी भगवान शिवको उपासना गर्नाले तिमीले पति, कुशल पति पाउनेछौ, तिमीले इच्छाएको पति पाउनेछौ भन्ने भयो। त्यसपछि जगतमाता पार्वतीले जब भगवान शिवको उपासना गर्नुभयो र पति रूपमा प्राप्ति गर्नुभयो, त्यसपछि भगवान शिवको आशीर्वादले पुनः भगवान शिवले प्रदान गरेको विधि छ, जुन विधिमा जगतमाता पार्वती सहित शिवको जसले पूजा गर्दछ त्यसले के गर्ने हो, भएका पतिको सुस्वास्थ्य, दीर्घायु र ऐश्वर्य, शक्ति आदि कुरा, श्री, वर्चस्व, आयुष्य, आरोग्य, धन धान्य, धनम धान्यम, पशु, बहुपुत्र लाभम। अनि बहु शब्द कस्तो खालको शब्द हो भन्दाखेरि बहु भन्ने कुराले धेरै अर्थ पनि लगाउँछ हैन। बहुपुत्र भनेको धेरै सन्तान हुन्, त्यो बेलामा भन्ने बेलामा तिम्रो सन्तानले डाँडा काँडा ढाकुन् हैन।
डाँडा काँडा अहिले त त्यो भनियो भने श्राप दियो भयो अहिले त।
अहिले त्यस्तो हुँदैन। अहिले बहुपुत्र लाभम भन्दाखेरि चाहिँ के हुन्छ, वरम एको गुणी पुत्रो न च मूर्ख सतान्यपि एकश्चन्द्रस्तमोहन्ति नहि तारागणोपि च भनेर चाहिँ नीतिशास्त्रमा भनिएको छ। बरु एउटा मात्र सन्तान होस्, त्यो सन्तान कस्तो होस्, चन्द्रमा जस्तो होस्, पूर्णचन्द्र जस्तो होस्। त्यो पूर्णचन्द्र एउटा मात्रै भएको बेलामा सारा संसारलाई उज्यालो प्रदान गर्न सक्छ। तर लाखौं जो ताराहरू छन् ती ताराहरू लाखौंले गज्याङ गुजुङ भएर पनि जब चन्द्रमाको अनुपस्थिति रहन्छ पृथ्वीमा उज्यालो ल्याउँदैनन्। त्यस्तै गरेर बरु एउटा मात्रै छोरा होस्, त्यो चन्द्रमा जस्तो होस् अथवा चाहिँ सर्वगुण सम्पन्न होस्, तिम्रा सयौं सन्तान किन नहुन्। कौरवहरू 100 थिए, 100 भएर पनि उनले कुलको मर्यादा राख्न सकेनन्। पाण्डवहरू जम्मा 5 जना थिए,
तर उनले मर्यादा राखे।
उनीहरूले कुलको मर्यादा पनि राखे, राष्ट्रको धर्म पनि राखे र जुन राष्ट्रको हितका लागि हुनेवाला जो बल थियो त्यो बल पनि राखे र अनन्त पराक्रम पनि राष्ट्रभित्रमा हुनुपर्छ भन्ने कुरा पनि राखे, अनन्त सहनशीलता पनि राष्ट्र प्रमुखमा हुनुपर्छ भन्ने कुरा पनि राखे, अनन्त नियमहरूको पालना जुन प्रजाजनलाई नियम सिकाइन्छ त्यो नियम राष्ट्रले पनि पालना गर्नुपर्छ, राष्ट्र प्रमुखले पनि पालना गर्नुपर्छ भन्नेवाला नियम पनि राखेथिए हैन। त्यो हस्तिनापुरको साम्राज्य जब पञ्चपाण्डवले लिए त्यसपछि त्यहाँ धर्म अर्थसहितको शक्ति अनि पराक्रम, त्यसपछि नियम, त्यसपछि सहनशीलता, यो पाँचैवटा कुराको समष्टि के हो? हस्तिनापुर। हस्तिना भनेको जुन पुर हातबाट सञ्चालित छ, कर्मबाट सञ्चालित छ, जुन पुरलाई हामीले कर्मका माध्यमले जुन राज्यलाई, जुन पुरलाई सञ्चालन गर्न सक्छौँ त्यो सम्पूर्ण पुर अथवा सम्पूर्ण राज्य हस्तिनापुर भन्दछ। त्यो हस्तिनापुर त एउटा उदाहरण हो। त्यसै प्रकारले पति भएकाहरूलाई पतिको संरक्षण, पतिको दीर्घायु, पतिको ऐश्वर्य, पतिको कर्म, पतिको सहनशीलता, पतिको नियम धर्म, किनकि धर्मपत्नी हुन् त्यस कारणले त्यो धर्मपत्नीको माध्यमबाट पनि धर्मको सञ्चरण हुन्छ। पत्नीले गरेको सारा कर्म ती पुरुषका लागि हो जुन पुरुषले अहिले आयुको कामना गरेर, जुन पुरुषको आयुको कामना गरेर व्रत बस्दै हुनुहुन्छ। अनि त्यसपछि दोस्रोमा आउनुभयो को भन्दाखेरि जसको पति पनि सामर्थ्यवान हुनुहुन्छ, पति प्राप्ति भइसकेको छ, सामर्थ्यवान भइसकेका छन् अनि आफूले चिताएका पति नै छन् भनेपछि तिनले अब कामना के गर्नुहुन्छ उहाँले भन्दाखेरि अब चाहिँ यी पतिबाट मेरो माध्यमले एउटा यस्तो कुशल सन्तान होस् जो चन्द्रमा जस्तो होस्, हैन, जो वर होस्, जो वरेण्य होस्, जो दीर्घकालसम्म संस्कारलाई धारण गर्न सकोस्, जसले हाम्रो कुल परम्परालाई धारण गर्न सकोस्, जसले अगाडि गइसकेका जो कुलहरू छन् जो चाहिँ पितृ बन्न सकेका छैनन् तिनीहरूलाई पितृगति प्रदान गरिदेओस्, हैन, जो पितृगतिमा छन् तिनीहरूलाई वैकुण्ठगति प्रदान गरिदेओस्, त्यस्तो सन्तान चाहिँ उत्पादन गराउनेवाला यी पति बनुन् भनेर कामना गर्नुहुन्छ। जसको पति पनि हुनुहुन्छ अनि त्यसपछि ती सन्तान पनि छन्, उहाँहरूले आफ्नो पतिसहित पतिको माध्यमले जो आफ्ना चाहिँ सञ्चरण भइसकेका वाला सन्तानहरू छन्, जो संसार देखिसकेका छन्, अब यिनीहरूको पनि उज्जवल भविष्य होस् भन्ने कामनाले व्रत बस्नुहुन्छ। भगवान शिवले अन्तिममा फलश्रुतिमा के भनिदिनु भएको छ भने जसले पनि यदि हरितालिका तीज जगतमाता पार्वतीले जसलाई चाहिँ नियमन गरेर जुन माध्यमले गर्नुभएको छ त्यसको सहायताले जसरी जगतमाताले भगवान शिवको पूजा गर्नुभएको छ, अब गर्नेवाला जो भक्तहरू हुनुहुन्छ उहाँले साम्ब सदाशिवको पूजा गर्नुहुन्छ। साम्ब जो अम्ब सहित, अम्बिका सहित, जो भगवान जगतमाता पार्वती सहित जसले पूजन गर्दछ त्यसले उचित वर प्रदान गरोस्, उचित वरका माध्यमले उचित सन्तान प्रदान गरोस्, उचित घर प्राप्ति गरोस्, अनि त्यसपछि शत्रुहरूको शमन होस् र मित्रहरूको आगमन भइरहोस्, अनि त्यसपछि चाहिँ अनन्त ऐश्वर्य प्राप्ति भइरहोस्। ऐश्वर्य प्राप्तिका लागि त धर्म अर्थ काम हुनु पर्यो, हैन? धर्म पनि गरेको हुनु पर्यो, अर्थ पनि सञ्चय गरेर त्यो अर्थको पनि उचित सदुपयोग गरेको हुनु पर्यो, अनि त्यसपछि कामना आफूमा आफ्नो कामनाहरूलाई पनि समुचित रूपले प्रयोग गरेको हुनु परोस्, अनि त्यसपछि समाजलाई पनि तिम्रा लागि उचित कार्य के हो भन्ने कुराको निर्देश गर्न सकोस्। त्यो व्यक्तिले ऐश्वर्य प्राप्ति गर्छ। जस्तो तत्कालीन समयमा हामीले एउटा ज्वलन्त उदाहरण दिने एउटा पात्र को हुनुहुन्छ, यही काठमाडौँको मेयर, हैन? सबैका लागि अहिलेका लागि एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। आफूले कार्य गरिरहनु भएको छ अनि आफूभन्दा पछाडिकालाई कार्य गराइरहनु भएको छ, कार्य नभएको ठाउँमा त्यसको पनि सचेत गराइरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण एउटा देशमा भएको एउटा मेयरले विश्वमा सबै ठाउँमा ऐश्वर्य प्राप्ति गरिराखेको छ। र बालेन भन्यो भने हिजो आज चाहिँ हर कोहीलाई के थाहा हुन्छ भने नेपालको राजधानीको एउटा यस्तो मेयर जुन मेयरले राष्ट्रलाई पनि सञ्चालन गर्ने हैसियत राख्दछ।
निश्चय नै एकदमै राम्रो सहजै सबैले बुझ्ने भाषा प्रयोग गरिदिनु भयो होइन गुरुवर। जस्तो अविवाहित होइन, अविवाहित चेलीहरू व्रत बस्नुहुन्छ।
हजुर हजुर
अब धेरैले भन्नुहुन्छ हामीले जान्ने बेलादेखि नै व्रत बस्दै आयौँ होइन, आमाको सत्सङ्गमा व्रत बस्यौँ, दिदीहरूको सत्सङ्गमा व्रत बस्यौँ, तर व्रत चाहिँ सानो उमेर आफ्नो रजस्वलाको पछाडिबाटै हामीले बस्न थाल्यौँ भन्नेहरू हुनुहुन्छ।
हजुर हजुर
भनेपछि यो व्रत उहाँहरूले त इच्छाएको वरको कुरो आयो होइन, सत्ययुगमा माता पार्वतीले, हिमालयपुत्री पार्वतीले होइन देवका महादेव पति पाउँ भनेर बस्नुभयो होइन।
हजुर।
जस्तो व्रतमा, यो व्रतमा जसरी यहाँले भने जस्तै पत्नीले पतिको होइन सन्तानको अथवा समष्टिगत रूपमा परिवारकै सुख शान्तिको कामना भयो, तर जस्तो पतिले चाहिँ यो व्रत बस्न पत्नीले नहुने समय रह्यो रजस्वला होला, अरू विविध कारण होला, ती कारण रह्यो भने पतिले बस्न मिल्ने छ कि छैन, के छ?
अब विधानतः यो व्रत वास्तवमा भन्ने हो भने माताले आफ्नो चाहिँ पतिको दीर्घायुको लागि गरिरहनु भएको छ। तर यदि अब सामान्य एउटा लक्षणले नै के भन्छ भने पत्नी रजस्वला भएको जबसम्म पत्नी चाहिँ मतलब पूजाका लागि योग्य हुनुहुन्न तबसम्म ती पति पनि पूजाका लागि योग्य हुनुहुन्न।
सक्यो।
यतातिर जानुपर्ने विषय नै भएन।
अब शुद्धताको विषय के हो भने घरमा पूजा सुरु भएको, पूजा गर्ने माहौल बनेको छ, अनि पत्नी चाहिँ पर सर्दिनु भयो भनेपछि उहाँले त्यो पूजालाई पुरा गर्न पाउनुहुन्न।
स्थगन भयो।
किन भन्दा संस्कार परम्परामा जब यज्ञोपवीत संस्कार भएको हो, संस्कार यज्ञोपवीत संस्कार भइसकेपछि चतुर्थी कर्म संस्कार भएको आधारमा वैदिक नियमको मान्यतालाई चाहिँ शिरोधार्य गर्ने हो भने त्यो पुरुषले लगाएको वाला जो तीनवटा रसी अरू छ, दुईवटा छ नि त जनै त, तीनवटा आफ्नो छ, तीनवटा पत्नीजीको त्यहाँ सँगै लगाउनु भएको छ। हामीलाई त समावर्तन सँगै गराएपछि समावर्तन भन्दा पछाडि त्यो लगाइन्छ। चतुर्थी कर्म भन्दा पछाडि जो
6 डोराको अर्थ 3 डोरा आफ्नो भयो, 3 डोरा पत्नीको चाहिँ लगाइदिएको छ।
पत्नीको पत्नीकोमा, किनकि त्यहाँ दुईवटा जनै छ, जनै नै दुईवटा छ नि हैन, शिखा फरक फरक छ, दुईवटा जनै छ, एउटा जनै उपनयन संस्कारमा लगाइन्छ।
शिखा नै हजुर।
त्यसो भएको हुनाले ब्रह्मचर्य आश्रममा वास्तवमा तीनवटा जनै मात्रै लगाउने चलन चाहिँ मैले देखेको छु गुरुकुलीय पद्धतिमा। तीनवटा जनै लगाउनुको मतलब के हो भने समावर्तन संस्कार भएको छैन। समावर्तन संस्कार भएपछि बल्ल विवाह संस्कारका लागि योग्य मानिन्छ। विवाह संस्कार भएपछि जो चारौं दिनभित्रमा जो गरिनेवाला चतुर्थी कर्म संस्कार छ त्यो बीचमा ती स्त्रीलाई पनि उपनयन संस्कार गराइकन अनि माताजीको मुखबाट चाहिँ मन्त्रदान गरिसकेपछि बल्ल उपनयन संस्कार भएर भान्सामा बस्ने अधिकार पाइन्छ। अनि त्यो उपनयन संस्कार गरिएको जो जनै छ त्यो जनै चाहिँ उहाँको पतिलाई प्रदान गर्ने संस्कारको परम्परा हो। तर अब बिस्तारै एउटा संस्कार नै कस्तो बन्दै गयो भने वास्तवमा यो अब उहाँको पत्नीले स्त्रीले जनै लगाउँदैनन्, त्यसो भएको हुनाले उहाँलाई नै लगाइदिने भनेर समावर्तन संस्कारमा लगाउन थालियो। तर वास्तविक कुरो के हो भनेदेखि उपनयन संस्कार गर्ने बेलामा तीनवटा जनै हुन्छ। अनि तीनवटा जनै गर्ने बेलामा अब कतिपय फेरि धर्मशास्त्रीहरूले के भनिबक्सिन्छ भने यहाँ उपनयन संस्कार गराउने बेलामै पछाडि चाहिँ जनै लगाउने संस्कार छ भनेर भन्नुहुन्छ। तर कुरो के हो भनेदेखि त्यहाँ पनि पहिले लगाइएको तीनवटाको जनैको फेरि दोस्रोचोटि गर्ने बेलामा चाहिँ समावर्तन संस्कार गर्ने बेलामा पुरानो जनै हटाइदेऊ भनेर भन्छ। अनि त्यसो भएको हुनाले पहिले चाहिँ कुशको जनै लगाउने, त्यसपछि अर्को जनै लगाउने भन्ने नियम पनि कहीँ कहीँ लागू गर्नुभएको
भनेपछि यो विधि छ।
छ।
गुरुबा, तीजलाई एकदमै सहजी भाषामा बुझाइदिनु भयो होइन?
अब यहाँ हरितालिका भन्ने शब्दको अर्थ त सकियो। अब फेरि हामीले जो प्रयोग गरिराखेको तीज भन्ने शब्द छ। तीज भन्नको मतलब के हो भन्दाखेरि जसलाई तीनवटा विधान, तीनवटा दियो, कलश, गणेश गरिसकेपछि सिधै शिवजीको पूजा गर्न पाइन्छ। अन्य जस्तो यज्ञहरूमा चाहिँ शिवजीको पूजा गर्ने बेलामा सामान्यतया शिवजीको पूजा कहीँ गर्नु छ, सिधा सिधा गर्नु छ भने दियो, कलश, गणेश पूजा गरिसकेपछि शिवजीको पूजा गर्ने। अनि यहाँ तीनवटाको मात्रै पूजा गरिसकेपछि सिधै शिवजीको पूजा गर्ने भएको हुनाले तीज भनिएको हो भन्ने खालको व्याख्या पनि रहेछ।
भन्नुहोस् त, 1 2 3।
जस्तो एकमा दियोको पूजा गर्ने, दियोको पूजा सकिसकेपछि कलशको पूजा गर्ने, वरुणको आह्वान गर्ने, अनि त्यसपछि गणपति भगवानको पूजा गर्ने, अनि गणपति भगवानको पूजा गरिसकेपछि भगवान शिवको आह्वान गरेर शिवजीको पूजा गर्ने, हो प्रत्यक्ष हुने भयो।
एकदम प्रत्यक्ष हुने भयो।
अथवा अब दोस्रो विधि के हो भनेदेखि दियोलाई कर्मसाक्षीको रूप मानिन्छ। हामीले पनि पूजा गर्ने बेलामा दियो नबालिकन पूजा सुरु गर्दैनौँ। किन भनेदेखि दियोले आफ्नो अग्निको शिखाको मार्फत यहाँ कर्म भइराखेको छ भन्ने कुराको जानकारी गराउनुहुन्छ। त्यसो भएको हुनाले कर्मसाक्षिणे श्री दीपनारायणाय नमो नमः भनेर भन्छौँ। त्योभन्दा पछाडि वरुणको पूजा गरिन्छ, कलशको पूजा गर्ने बेलामा भूमिदेखि लिएर जलसम्म, यहाँसम्म कि वृक्षका पात पतिङ्गरहरूसम्म पनि हामी प्रार्थना गर्छौँ, हैन? उहाँहरूलाई पनि आह्वान गरेर अनि त्यसपछि कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्यमाश्री गणास्मृता पुक्षौतो सागर सप्त सप्त द्विच वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो पेथर्वण अङ्गैश्च सहिता सर्वे कलशन्त समाश्रिता गायत्री चात सावित्री शान्ति पुष्टिकृता आयन्तु मम पूजार्थम दुरितक्षयकारका। यहाँ ब्रह्मा, विष्णु, प्रजापति, रुद्र, इन्द्र, वरुण, वनस्पतिसम्मका सबैका प्रार्थना गरेर अनि कलशको पूजा गरिन्छ। कलशको पूजा गरिसकेपछि अब चाहिँ विघ्नादिनाश गराउनेवाला हैन, रिद्धि सिद्धि जसले प्रदान गराउन सक्नुहुन्छ, जसले बिना के विघ्न आदिको नाश गराउन सक्नुहुन्छ, जसले शुभ र लाभ प्रदान गराउन सक्नुहुन्छ हैन, अनि ती सपरिवार भगवान गणपतिको पूजा गरिसकेपछि अब सिधा भगवान शिवको पूजा गर्नुहोस्। तीनवटा लस्कर, दियोको पूजा गरौँ, कलशको पूजा गरौँ, गणेशको पूजा गरौँ र शिवजीको पूजा गरौँ। यति पूजा, किनकि गङ्गाजीको तटमा सबै सामग्री लिएर तत्पर हुन सम्भव छैन। त्यसो भएको हुनाले एउटा दियो लिन सम्भव छ, एउटा लोटा जुन नुहाउनलाई त्यही लोटा लिन सम्भव छ, एउटा गणेशजीलाई आह्वान गर्नका लागि सुपारी आदि लगेर अनि प्रार्थना गर्न सम्भव छ। अनि त्यसैमा शिवजीको बालुवाको, शिवजीलाई त के चाहियो, या त गङ्गाजीको तटमा गएर त्यही बालुवाको ज्योतिर्लिङ्ग बनाउने हो भने त्यसलाई मनोज्योतिर्जुखतामा जस्य बृहस्पति जजनिमन्तानो त्वरिष्टम जज्ने समीमन्द धातु विषय देवाशयमा दयन्तामोम प्रतिष्ठा भन्ने मन्त्र छ एउटा। अथवा हे भगवान साम्ब सदाशिव भनेको त्यही हो, हे भगवान साम्ब सदाशिव, मैले आजबाट आज जुन व्रत गर्नेवाला छु, यो व्रत मैले मेरो पतिको अनन्त ऐश्वर्यको कामना गरेर, अनन्त श्रीको कामना गरेर, अनन्त आयुको कामना गरेर, अनन्त शक्तिको कामना गरेर मैले यो जो व्रत गरिराखेको छु, यो व्रतका लागि मैले हजुरलाई यहाँ उपासना गर्नका लागि अब तत्पर भएँ र यो जो चाहिँ मैले बालुवाले बनाएको वाला हजुरको चाहिँ ज्योतिर्लिङ्ग छ, यो ज्योतिर्लिङ्गमा आएर हजुर चाहिँ आइदिनुहोस्, उपस्थित भइदिनुहोस्, म हजुरको पूजा गर्छु भनेर आह्वान गरेँ हैन। आह्वान गरिसकेपछि अब भगवान शिवको त्यहीँ पहिले आह्वान गरिसकेपछि प्रार्थना गर्ने। हाम्रो एउटा ऊ के छ भन्दाखेरि पहिले ध्यान गर्छौँ अनि आह्वान गर्छौँ। ध्यान गरेर भगवान शिवलाई सम्झिन्छौँ, अनि त्यसपछि भगवान अब यहाँ आइदिनुहोस् भनेर भन्छौँ। अनि त्यसपछि अब सुरुमा पादयो पाद्यम, यहाँ खुट्टाको लागि जल हैन, त्यसपछि
अब जस्तो आज यी कुरा भए, खुट्टाका जल, यी कुराहरू, मैले अलिकति खुट्टाको कुरा आएपछि मैले बिचमै रोकेँ गुरुबा।
हजुर हजुर
जस्तो यतिखेर एउटा विवादको विषय बन्छ, पतिको पाउ चाहिँ धोएर त्यो जल किन पिउने होइन भन्नेहरू छन्, यसको चाहिँ के रहेछ अर्थ?
हजुर। अब यो चाहिँ कस्तो भन्दाखेरि समानाधिकरण्य भन्ने एउटा शब्द प्रयोग भएको छ। समान, हामी पनि समान हौँ। एउटा के अरे रामायण कालमा स्नुषा राम अवतारस्य प्रभाते राम मन्दिरे रामम प्रार्थे नित्यम ससुरा त्राइमामिति, त्यहाँ चाहिँ के अरे माता सीताले भगवान रामचन्द्रलाई भन्नुभयो अरे मन्दिरमा गएर, हे भगवान राम, स्नुषा राम अवतारस्य प्रभाते राम मन्दिरे, बिहान बिहान रामावतार भगवान रामकी पत्नी चाहिँ मन्दिरमा गएर प्रार्थना गर्छिन्, तिम्रा पिता पनि मेरो पिता, तपाईँको माता पनि मेरो माता, तपाईँका भाइहरू पनि मेरो भाइ, तपाईँका बुहारीहरू पनि मेरो बुहारी, तपाईँका फुपू पनि मेरो फुपू, भनेपछि तपाईँ र म मात्रै किन, कसरी नाता फरक हो हैन?
हजुर।
हो, यस्तै चाहिँ कुरो के हो भन्दाखेरि हजुरको चाहिँ म पत्नी, यिनी पति। अब मान्य क्षेत्रमा जस्तो हामीले प्रत्येक कर्महरूमा स्त्री पूजन गर्छौँ। अनि स्त्री पूजन गराउने बेलामा कन्यालाई होस् या सामान्यतया समान अधिकरणका हिसाबले मान्ने हो भने तिनै पत्नीलाई स्त्रीको स्वरूप मानेर तिनैलाई दण्डवत गर्दा पनि केही फरक पर्नेवाला होइन। तर जस्तो व्रत गर्ने बेलामा व्रतको विधि नै के थियो भन्दाखेरि भगवान शिवलाई जगतमाता पार्वतीले जब प्राप्त गर्नुभयो, जब नजिक पाउनुभयो, त्यसपछि चाहिँ खुट्टा धोइदिने पादयो पाद्यम, अनि हात धोइदिने हस्तयो अर्घ्यम, अनि आचमनी गराइदिने कुल्ला गर्नु सब भन्ने, मुखे आचमनीयम, अनि सर्वाङ्गे स्नानियम, फेरि जल दिने, अब नुहाउनुहोस् भन्ने, अनि त्यसपछि स्नानियम, स्नान जल गराइसकेपछि अब हामीले चाहिँ 5वटा स्याम्पूको रूपमा प्रयोग गरेका छौँ, साबुनको रूपमा। भगवानलाई स्याम्पूको प्रयोग गर्ने बेलामा हेड एन्ड सोल्डर प्रयोग नगर्ने, भगवानलाई प्रयोग गर्ने बेलामा के के प्रयोग गर्ने भन्दाखेरि पहिलो स्याम्पू हो दुध। त्यो हामीले कोही खानाका लागि दिएका होइनौँ, हामीले त नुहाउनका लागि दिएको। सुरुमै भनेका छौँ हामीले के पयः स्नानम, अब दुधले स्नान गराउने, त्यसपछि फेरि जलले स्नान गराउने, फेरि दहीले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि जलले स्नान गराउने, सबै पखाल्ने, त्यसपछि महले स्नान गराउने, त्यसपछि फेरि पखाल्ने, फेरि शर्कराले सक्करले स्नान गराउने, त्यसपछि फेरि जलले स्नान गराउने, त्योभन्दा पछाडि फेरि सगोल पञ्चामृतले स्नान गराउने, हैन। अनि त्यसपछि सबै गरिसकेपछि अब कस्तो हुनुभयो भगवान भन्दाखेरि जसको शरीरमा यति पनि कहीँ हिँडेर आएको अहिलेको एक कण पनि कहीँ अशुद्धता छैन, किनकि त्यत्रोचोटि स्नान गराइयो, 5 चोटि दुध दही घिउ मह सक्करले स्नान गराइयो, फेरि पञ्चामृतले 6 चोटि भयो, 6 नै चोटि फेरि जलले स्नान गराइयो 7 चोटि भयो, त्योभन्दा अगाडि एकचोटि स्नानियम जल गराइयो, स्नान गराइयो, अनि कति भयो 7 8 चोटि भयो। अब 8 5 होइन, 8 चोटि त्यही स्नान भइहाल्यो, अनि 13 चोटि भयो।
13 चोटि भयो।
यसरी हामीले फेरि अन्तिममा सगोलमा स्नान गराउँछौँ, 14 चोटि स्नान गराउँछौँ। अनि यत्रोचोटि स्नान गराएपछि त्यो शरीरमा कहीँ लेस छ? यति पनि लेस छैन। भनेपछि त्यसरी स्नान गरेका, त्यसरी शुद्ध भनेको भित्र आन्तरिक रूपमा र बाह्य रूपमा जो पवित्र भएका जो पति छन्, तिम्रा पतिलाई नै शिव स्वरूप मानेर तिमीले चरणोदक लिने हो, त्यो अर्थ हो।
भनेपछि त्यो अर्थ रहेछ, त्यसरी बुझौँ, गलत रूपमा बुझ्नु पनि कुनै कारण छैन
अनि भगवान शिव मानेर, जसलाई शिवको स्वरूप मानेर जसको अभ्युदयको पूजा गरिराख्नु भएको छ, यिनको आयु भगवान शिवको जस्तो होस् भन्ने कामना जसको गरिएको छ, अनि यिनको सारा स्वभाव चाहिँ भगवान शिवको जस्तो होस् भन्ने जसको कामना गरिएको छ, भनेपछि पाउधुन आपत्ति छैन।
भनिन्छ भने पाउ धुन के आपत्ति,
अब जसलाई होइन मलाई अनन्त ऐश्वर्य पनि चाहिएन, मेरो पति पनि चाहिएन, मलाई यो ऐश्वर्यसम्म पुर्याउनै छैन, भगवान शिव स्वरूप मान्नै छैन भन्ने हो भने नो आपत्ति, कसैले गरिहाल्नुहोस् भनेको छैन।
मेरो पति पनि चाहिएन। हस्, एकदमै राम्रोसँग बुझाइदिनु भयो हरितालिका तीज दरको पर्व गुरुवार होइन। हामी अन्त्यमा पनि छौँ। आज सोध्न बिर्सेको, मैले सोध्न बिर्सेको गुरुवरले चाहिँ यो चिज चाहिँ भन्छु भन्ने विषय केही छ भने राखिदिनुहोस्।
हजुर, के भन्छ, हरितालिका तीज भगवान शिवको उपासना, यो एउटा कस्तो श्रद्धाको विषय हो। यो विषयलाई त हामीले जसरी जे होस् पूजाको रूपमा प्रयोग गरिरहेका छौँ, तर हामी वास्तवमा भन्ने हो भने हामीभित्र आन्तरिक श्रद्धा छैन भने बाह्य रूपमा हामीले गरेका कुनै पनि पूजाहरू फलदायी छैनन्। त्यसकारणले जसरी कपिलोपाख्यानमा कपिलजीले आफ्नी माता देवहूतिलाई भन्नुभयो कि हे माताजी, हजुरले भगवानलाई भनेर भगवानका मूर्ति, भगवानका चित्र, भगवानका फोटो, भगवानका मन्दिरलाई चाहिँ भगवान भनेर मान्नुभयो, चराचर जगत त तुच्छ हो नि भनेर मान्नुभयो भने हजुरले खरानीमा हवन गर्दै हुनुहुन्छ। त्यस्तै अहिलेका हरेक माताजीहरूलाई, हरेक दिदीबहिनीहरूलाई भनिने, हरेक दिदीबहिनीहरूलाई भन्ने एउटा कुरो के हो भन्दाखेरि जे श्रद्धा छ त्यो अन्तर्हृदयले गर्नुहोस्। अन्तर्हृदयले गरेको श्रद्धाले साँच्चीकै एकचोटि गरेको अनुष्ठान, एकचोटि गरेको व्रत, एकचोटि गरेको पूजाले हजुरको पतिको सायुज्य सँगसँगै परिवारको सायुज्य प्राप्त हुनेछ, यो कामना गर्नुहोस्। र प्रत्येक पतिहरूलाई पनि एउटा कामना हो, जसरी तपाईँका पत्नी आफ्नो व्रत उपासनामा हुनुहुन्छ भने यो समयावधिमा उनको पो उपासना त भनेर आफूले चाहिँ जे पाए त्यही नगरिदिनुहोस्।
हस्, एकदमै समयको लागि विशेष धन्यवाद।
जय तु।
दर्शकवृन्द, विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भोलि दरखाने र पर्सि हरितालिका तीजको महत्त्वपूर्ण दिन। त्यसैले यसका महत्त्वको बारेमा दरदेखि तीज किन गरिन्छ, पतिको कसरी कामना गरिन्छ अथवा पतिको दीर्घायुको कामना कसरी गरिनुपर्छ, मन मस्तिष्कदेखि नै आउनुपर्छ भन्दै कामना गरौँ। पति पनि नियममा बस्नुपर्छ। यी कुराहरू आज आचार्य राघवज्यू जो चारवटा विषयमा मात्र आचार्यको रूपमा परिचित हुनुहुन्छ र हामीले यस्ता विद्वान व्यक्तित्व पाएका छौँ। उहाँले राख्नुभएको कुराले यहाँले समय अनुकूल ग्रहण गर्नुहुन्छ विश्वास। आजको कार्यक्रम के कस्तो लाग्छ आफ्नो समय अनुकूल यहाँहरूले बागमती टेलिभिजनको अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति पुनः प्रसारण हुने गर्छ यो कार्यक्रम भने बागमतीको फेसबुक पेज र युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु होला। यति भन्दै आजका अतिथि आचार्य राघवज्यूलाई विशेष हामी पञ्चमीको विषयलाई लिएर फेरि उपस्थित गराउनेछौँ। यो बाचाका साथ अहिलेका लागि कार्यक्रमबाट म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
घरायसी बिउ